हामीले धेरै बोलाएकै छैन, बोलाउने हो भने त 40-50 लाखै आउँथे।
महेश बस्नेतले 45 लाख मान्छे के अरे बोलाउन सक्छु अरे, म नि जानु पऱ्यो, हामी त हो जानुपर्ने। यस्तो हावा लागिरहेको। अहिले नबोलाउ सोल्टी, अहिले नबोलाउ, अहिले त जाडो रहेछ, म नि गएँ। अहिले चाहिँ आउँदैन होला, चुनावपछि बोलाउ, चुनावपछि भेटौँ है। हावा जाडो छ, जाडो छ, जाडो छ।
मेरो आग्रह छ आमा बुवा, दाजुभाइ दिदीबहिनी सबैले मोबाइल देखाउनुहोस्, मोबाइल खोल्नुहोस्, मोबाइल।
बल्ल तल्ल भेटेँ। ए मोबाइल आइफोन छ है, आइफोन एउटाले पुग्छ कि दुई चारवटै ल्याउनु पर्ने? दुई चार कहाँ कहाँ घरतिर पनि पठाइदिइहालेँ मैले, नभए देखाउनु हुन्थ्यो सबै। फेरि एउटा सोल्टीले पनि बोकेर गएको, ए एउटा अहिले एउटा देखाउँदा हुन्छ।
यो पालि बालेन शाहले जित्यो भने म यो देश छोड्न तयार छु।
यो भाइले, भाइ हो कि दाइ हो, बुद्धिजीवी हो कि अब के के जीवी हो थाहा छैन, तर बालेनले जित्यो भने देश छोड्ने र म पनि छोड्छु, म पनि नेपाल आउँछु, विदेशमा बस्ने रहर छैन। बालेनले जितेर देश बनाउँछु उसले, म नि जान्छु, आफ्नै देश जान्छु। त्यो चाहिँ कहाँ जाने हो थाहा छैन फेरि।
राम्रो ठाउँ दिउँला, आउनुहोस्। तपाईँ जस्तो युवा चाहिन्छ हामीलाई, यति ह्यान्डसम, यति डाइनामिक, यति इन्टेलिजेन्ट,
ह्यान्डसम त छु है, अलिकति कपाल मिलाउँ न, कपाल ट्याकटुक पारेर म आउँदैछु। तपाईँहरूलाई चाहिन्छ होइन ह्यान्डसम डाइनामिक मान्छे, म आउँदैछु।
सबै कुरामा पर्फेक्ट मान्छे। अब दायाँ बायाँ नगइकन, अरूको कुरा नसुनिकन डाइरेक्ट आउनुहोस्।
ल म निस्केँ है, यो चुनावमा दिएको भाषण जस्तो चाहिँ नहोस्, म चाहिँ आएँ, फेरि निच्च परेर फर्किनु चाहिँ नपरोस् है।
फाँसीको सजाय दिनुहोस् न बलात्कार भएको मान्छेलाई, अनि बलात्कार घट्छ।
सही भन्नुभयो दिजु तपाईँले, त्यो रौतहट होइन, रौतहट होइन विश्वमा चिनाउने यसरी नै हो, पुरै विश्वमा चिनाउनु पर्छ क्या, वर्ल्डमै चिनाउने यसरी नै हो। त्यो शोषणमा परेको, यो बलात्कारमा परेको ती मान्छेहरूलाई घर घरबाट खोजेर झुन्डाउनु पर्छ, झुन्डाउने हो, झुन्डाउने हो, तर खोज्ने मिसन चलाउनु पऱ्यो। अनि म छु नि साथमा, हामी खोज्न जाउँला, सँगै खोज्न जाने हो कि के हो, तर खोजी खोजी झुन्डाउने हो, झुन्डाउने हो, झुन्डाउने हो।
मैले चुनाव जितेको एक वर्षभित्र रौतहट 4 का सुकुम्बासीलाई मैले समस्या समाधान गरेर तपाईँलाई लाल पूर्जा दिलाउनलाई कुनै कसर बाँकी राख्दिनँ।
म पनि आउँदैछु हजुर, म पनि आउँदैछु रौतहट जिल्लातिरै, बसाइसराई कागज बनाउँदैछु। नागरिकता मात्र छ, छैन केही पनि छैन। त्यहीँ आउँछौँ। अब कता कता के बस्न पाइन्छ, सुकुम्बासी हो, अब जग्गै पाइन्छ, यताउति नै पाइन्छ भने म पनि आउँदैछु, त्यहीँनिर आइपुग्छु। कसलाई भेट्ने कसलाई हो, भन्नुपर्ने कसलाई, कहाँ नाम कहाँ लेखाउने हो, कहाँ टिपाउने हो, एक दुई चार आना जग्गा त पाइएला नि, यसो घर सानो टहरो बनाएर यसो बस्नलाई दुई चार आना जग्गा भएपछि धेरै चाहिँदैन, धेरै चाहिँदैन, कम्पाउन्ड सम्पाउन्ड घेर्नु पर्दैन मलाई, ठिकै घर मात्र बनाउने जग्गा भए त्यति भए पुग्छ।
उहाँ त सबै कुरामा सिपालु मान्छे हो, पत्रकारिताको क्षेत्रमा पनि, राजनीतिमा पनि, सबै कुरामा पोख्त मान्छे हो उहाँ। उहाँ जस्तो मान्छे प्राय कमै जन्मेका छन् संसारमा।
के छ दाइ, अब यो पटक बुढाबुढी नै संसदमा देखिने, संसद भवनमा देखिने यो सम्भावना के कतिको छ?
त्यो जनताको हातमा छ। हामी जनतालाई चाहिँ सर्वोपरि ठान्छौँ होइन, जनता हो सबभन्दा ठुलो कुरा।
हजुर त समानुपातिकमा एक नम्बरमै हुनुहुन्छ।
जनताले जसलाई जिताउँछ त्यसलाई हामीले आत्मसात गर्नुपर्छ। म त जनतालाई भगवान सरह मान्छु।
ऋषि धमलाजी तपाईँ स्योर हुनुहोस्, दायाँ बायाँ केही सोच्नु पर्दैन, यता यो बकुम फुसे कहाँ कसले के भन्यो केही सोच्नु पर्दैन, जित तपाईँको हो, जनता हामी नै होइन, किन हामीले दिनुपर्ने भोट होइन। म अहिले दिन्थेँ, अब मिल्दैन चुनाव आउनै बाँकी छ र अहिले दिन्थेँ भोट नभए। कहाँ तपाईँ जस्तो एकदमै विद्वान पढे लेखा मान्छे, साइन्टिस्ट हुनुपर्ने मान्छे हो नि, त्यो एउटा थियो नि एउटा को हो त्यो तोर्पे, त्यो सबलाई ठग्यो नि म साइन्टिस्ट हो, नेपालको साइन्टिस्ट भनेर दुनियाँहरू, त्योभन्दा पनि चर्को हो क्या तपाईँ। अनि भोट कहाँ दायाँ बायाँ हुन्छ, भोट तपाईँलाई नै दिने हो नि यार। तपाईँ जस्तो पोख्त, तपाईँ जस्तो अब्बल, तपाईँ जस्तो कमेडियन, तपाईँ जस्तो जोकर मान्छे कहाँ खोजेर पाइन्छ त? हरेक क्षेत्रमा जेमा काम गर्नुहुन्छ त्यही ठाउँमा तपाईँले हँसाइदिनुहुन्छ कि हाँस्य व्यङ्ग्य। त्यो कमेडी नाइट्स विथ के भन्ने नेपाली उमा त्यो प्रोग्राममा चाहिँ तपाईँले कसरी चान्स पाउनु भएन कि बोलाएनन् कि के हो कि तपाईँ जानु नै भएन कि के हो? चान्स त सबै ठाउँमा पाउनु पर्ने, त्यहाँ पनि तपाईँ अब्बल भएर निस्किनु हुन्थ्यो, एकचोटि पुग्यो भए हुन्थ्यो। सजेसन आम जनताबाट।
तपाईँको हात हातमा मोबाइल छ। फागुन 21 गते तपाईँले मतदानमा जाँदाखेरि लाइन बस्दाखेरि मोबाइल चिन्हमा मतदान गर्नु, सबैले मोबाइल देखाउनुहोस्।
अब मैले यहाँनिर नबुझेको कुरा चाहिँ के, अब जनतालाई त क्लियर गर्नु पऱ्यो नि त, एक त च्याठेर भाषण मात्रै दिएर भएन नि त नि। अब मोबाइलमा हात हातमा मोबाइल छ, मोबाइलमा छाप हान्नुहोस् भन्नुभएको, अब मोबाइल त्यहाँ आइफोन हुन्छ कि स्यामसङ हुन्छ कि, फेरि म त आइफोन युजर हो, फेरि जहाँ पाएँ त्यहाँ हान्दिनँ कि, फेरि मोटोरोला स्यामसङ दायाँ बायाँ नोकियाहरूमा ठोक्दिनँ कि, फेरि म अब कुन चाहिँ मोबाइलमा हान्न पर्ने त्यो पनि लेखिदिनु पऱ्यो क्या, स्पेसिफिक हुनु पऱ्यो क्या। पुरै आइफोनवालाले आइफोनमा हान्ने, स्यामसङवालाले स्यामसङमा हान्ने, अनि पो सबले मोबाइलमा ठोक्छ नि त। अनि अब मोबाइलै नहुनेले चाहिँ कहाँ ठोक्ने हो फेरि? टुटुरे मोबाइल हुने नि धेरै होला होइन, त्यो चाहिँ अलि मिलाएर दुई चारवटा मोबाइलको फोटोहरू ट्याकटुक हालेर अनि जे जे छ त्यही त्यही टाइपको मोबाइलमा ठोक्नुहोस् भन्यो भने चाहिँ सबले ठोक्छन् है। यो सजेसन, फेरि सजेसन एउटा।
देश जोगाउनु पर्यो कि परेन? देशको विकास गर्नु पर्यो कि परेन? विकासको लागि भिजन ल्याउनु पर्यो कि परेन? देशमा शान्ति सुव्यवस्था कायम गर्नु पर्यो कि परेन? देशमा भिजनरी ढङ्गले प्लानिङ गर्नु पर्यो कि परेन विकासको? घर भत्काएर मात्रै हुन्छ, जलाएर मात्रै हुन्छ, विकास गर्नु परेन?
घर भत्काएर के अरे जलाएर मात्र हुँदैन, हुँदैन। एकदमै सही केपीजी, तपाईँ जस्तो बुझ्ने पढालेखा यस्तो बुजुर्ग मान्छे कतिौँचोटि प्रधानमन्त्री पड्काएर यति होइन एक्सपिरियन्स भएको मान्छे होइन त भन्नै मिलेन नि। देश पो भत्काउने हो त, घर भत्काउने हो? घर त जसले नि भत्काउँछ यार, काठमाडौँको मेयर भएर बाले नि भत्काएन, के अरे त्यो पुरै मिचेर बनाएको संरचनाहरू। अब त देशै भत्काउने हो कि, ड्याङ्की ड्याङ पुरै देशै सिद्धाउने हो नि, टुक्रा टुक्रा पार्ने हो होइन, अनि बेचिदिने हो के होइन, ठ्याक्क बेच्दियो। अब कसलाई बेच्ने हो? बेच्दा चाहिँ राम्रो मान्छेलाई बेच्नु पऱ्यो है, फेरि राम्रो देशलाई। भोलि अमेरिकन पासपोर्ट पो भइहाल्छ कि होइन, अलि अलि राम्रै ठाउँमा बेचिदिनु होला, टुक्रा टुक्रा पारेर।
5000 फिट माथिबाट हेलिकप्टरबाट खसेको छु र त्यो हेलिकप्टर कच्याकुचुक हुँदाखेरि पनि बचेको।
हेलिकप्टरबाट खस्दा पनि केही नभएको भन्दा केही न केही त हुनुपर्छ। यो त्यत्तिकै विश्वास गर्न लायक चाहिँ छैन, आम जनताले त्यत्तिकै पचाउन सक्दैनन्। पक्कै पनि रेड बुलको कमाल हुनुपर्छ, रेड बुलको कमाल हुनुपर्छ। Red Bull gives you wings भन्छन् होइन। हेलिकप्टरबाट हाम फाल्दाखेरि तपाईँले दुई चारवटा बोतल हान्नुभएको थियो होला, अनि गर्दै ल्यान्ड गर्नुभएको जस्तो लागिरहेको मलाई। यो भाषण होइन तपाईँले भित्रभित्रै मिलाई मिलाई रेड बुल एड गर्नु भएको। समातेँ मैले, ट्याक्कै समातेँ, ट्याक्कै समातेँ।